आज मसँग रहेको छ रेडमीको 14C, जुनमा चाहिँ तपाईले यहाँनिर हेर्नुभयो भने यसमा प्याटर्न लक छ। नर्मल्ली यसमा लागेको प्याटर्नलाई कसरी हामीले बाइपास गर्न सकिन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईले एउटा के कुरा ख्याल गर्नुपर्ने हुन्छ भने यो सेट तपाईले प्याटर्न फरगट गर्दा अथवा रिसेट गर्दाखेरि यसमा भएको सबै डकुमेन्ट, डाटा, फोटोहरू सबै जान्छ, त्यो सबै डिलिट हुन्छ र योभन्दा अरू कुनै पनि अप्सन छैन। यसको प्याटर्न के हो हामीलाई थाहा छैन। यसलाई नर्मली हामीले यो प्याटर्नलाई बाइपास गरेर हेर्नेछौँ। यो 14C रहेको छ। यो यहाँनिर तपाईँले हेर्नुभयो भने 14C, यसलाई नर्मली हामीले प्याटर्नलाई यसको बाइपास गर्नेछौँ। यसका लागि सिम्पली तपाईँले यो पावर बटन र भोल्युम अपलाई तपाईँले लङ प्रेस गर्नुभयो भने त्यसपछि पावर अफ। अब त्यसपछि पावर अफ भइसकेपछि तपाईँले पावर की र भोल्युम प्लस छ नि, यसलाई तपाईँले लङ प्रेस गर्नुभयो भने फोन अन हुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने फोन अन भयो। त्यसपछि तपाईँले यसलाई छोडिदिनुहोस्। अन भइसकेपछि, फोन अन भइसकेपछि यो भोल्युम अप छ नि, यसलाई चाहिँ तपाईँले प्रेस गरिरहनुहोस्। यहाँनिर जसरी मैले गरिरहेको छु यसरी नै तपाईँले प्रेस गरिरहनुहोस्। त्यसपछि रिकभरी मोड आउँछ। त्यसपछि यहाँनिर वाइप डाटा, त्यसपछि यसले ओके गर्नुहोस्। त्यसपछि wipe data, all wipe data, त्यसपछि यसलाई कन्फर्म गरिदिनुहोस् र यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 4% भयो, यो छिटो नै 100% हुन्छ। यहाँनिर यसरी चाहिँ तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले वाइप डाटा फ्याक्ट्री रिसेटमा गइसकेपछि अब नर्मल्ली यो चाहिँ यसमा भएको डाटाहरू, यसमा भएको फोटो, भिडियो यो सबै डिलिट हुन्छ। तपाईँले चाहिँ एउटा कुरा त्यो चाहिँ मेन्टली रूपमा प्रिपेयर हुनु पर्यो। तपाईँको मोबाइलमा भएको जति पनि कुराहरू छ त्यो चाहिँ सबै डिलिट हुन्छ। यो तपाईँले यसरी गर्नुभयो भने यसले एकैछिन टाइम लिन्छ। हेरौँ हामीले कति टाइम लिन्छ। 14C को हामीले चाहिँ प्याटर्नलाई बाइपास गर्दैछौँ। त्यसपछि अब नर्मली तपाईँले फेरि यसलाई रिस्टार्ट हानिदिनुहोस् फोन, यसको मेन काम हुन्छ। अब तपाईँको फोन एकैछिन टाइम लाग्छ यो फर्मेट हुनको लागि। हामीले 14C को प्याटर्नलाई बाइपास गर्ने क्रममा छौँ र यसरी चाहिँ तपाईँले आफ्नो फोनलाई बाइपास गर्न सक्नुहुन्छ। यसलाई यसरी फर्मेट गरेर यो फर्मेट हुनलाई टाइम लाग्छ, मोटामोटी तपाईँको 3 देखि 5 मिनट यतिन्जेरी हामीले होल्ड गर्नेछौँ। टाइम लिन्छ, एकछिन होल्ड गर्नेछौँ हामीले। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ फर्मेट भइसकेपछि यस्तो खालको इन्टरफेस तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि नर्मल्ली तपाईँले यहाँनिर चुज गर्नुहोस् भाषा तपाईँलाई कुन मनपर्छ, नेपाली, इङ्ग्लिसमा इङ्ग्लिस चुज गर्ने। त्यसपछि यहाँनिर रिजन नेपाल। अब यहाँनिर तपाईँले नर्मली स्किप स्किप फर्मेट हुने बित्तिकै हल्का फोन ह्याङ चल्छ। प्रिपेरिङ सिस्टम, यहाँ पनि एकैछिन टाइम लिन्छ, तपाईँले गर्नुपर्ने हुन्छ होल्ड। त्यसपछि यहाँनिर नर्मल्ली सेटअप कम्प्लिट भयो। यहाँनिर तपाईँले अब देख्न सक्नुहुन्छ फोन मेनुमा गइसकेको छ। यसमा भएको कुराहरू सबै डिलिट भयो, यसमा केही पनि छैन। अब तपाईँले यहाँनिर मोडल हेर्नुभयो भने 14C, यहाँनिर तपाईँले यसको मोडल देख्न सक्नुहुन्छ।